छोप्यो तिजले देश, छपक्कै छोप्यो तिजले देश, मनमा रहर जाग्यो बरिलै। अर्गलीको तेर्सो बाटो हिँड्दा हिँड्दै फेरो बरिला, काठमाडौँको दरबार हेर्दा टोपी खस्यो मेरो बरिला। मलाई माया नै संसारकै धन, मेरो मायामै बल्झियो मन।
निकै मिठो है, कस्तो मार्मिक शब्द। नमस्कार, यतिखेर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु र आज हामी साङ्गीतिक क्षेत्रसँग सम्बन्धित रहेर एउटा भलाकुसारी गर्न गइरहेका छौँ। यतिखेर हिन्दू नारीहरूको महान चाड हरितालिका तीज पनि हामीहरूको सङ्घारमै आइसकेको छ र आज हामीले यसै विषयसँग सम्बन्धित यसै क्षेत्रमा क्रियाशील रहनुभएकी एकजना गायिकासँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ, हामीसँग हुनुहुन्छ सीता भण्डारी र उहाँले भर्खरै तीजको एउटा भाका पनि निकाल्नु भएको छ र आज हामी यसै विषयवस्तुमा रहेर उहाँको साङ्गीतिक जीवनको बारेमा भलाकुसारी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हस्, thank you.
कसरी बिताउँदै हुनुहुन्छ साङ्गीतिक जीवन?
साङ्गीतिक जीवन फर्स्ट अफ अल भन्नुपर्दा म चाहिँ ललित कलाको एउटा अध्ययनरत स्टुडेन्ट हो है।
हजुर हजुर।
ललित कलाबाट नै आफ्नो साङ्गीतिक यात्रा सुरु गरेको छु।
हजुर।
अनि अहिले चाहिँ मैले भर्खरै एउटा तीजको गीत यहाँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु।
ए, सुरुवातमै सुन्थ्यौँ न तपाईँको त्यो तीज गीतबाट हामीले अन्तर्वार्ताको सुरुवात गरौँ न।
हस्। छपक्कै छोप्यो तिजले देश, छपक्कै छोप्यो तिजले देश, मनमा रहर जाग्यो बरिलै, मनमा रहर जाग्यो बरिलै। सम्झना आयो माइती राजैको, सम्झना आयो माइती राजैको, माइती घर जान मन लाग्यो बरिलै, माइती घर जान मन लाग्यो बरिलै। सुन मेरा, सुन मेरा दिदी र बहिनी साथी र सङ्गिनी, दिदी र बहिनी साथी र सङ्गिनी, माइती घर जान मन लाग्यो बरिलै, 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 मलाई माइती घर जान मन लाग्यो बरिलै। हस्,
निकै मिठो भाका गाउनुभयो, निकै तपाईँको स्वर मिठो रहेछ।
Thank you so much.
तीजको विशेष कुरा गर्नुपर्दा माइती पक्षलाई सम्झिएर गीत गाउने प्रचलन रहेको थियो। यो चाहिँ अलिकति घरको पक्षलाई चाहिँ समेटेको जस्तो देखियो।
हजुर
यसमा तपाईँले निकाल्नुभएको माइती घर गीतको विषयमा केही कुरा गरौँ। यो गीतको विषयमा केही यसको थिम कस्तो खालको छ बताइदिनुहोस् न।
हजुर, यसमा यो माइती घर गीतमा चाहिँ हैन आदरणीय दाजु रोहित सुवेदीले चाहिँ निकै नै सुन्दर शब्दहरू चयन गर्नुभएको छ हैन।
हजुर
घर पक्षलाई पनि एकदम पोजिटिभ देखाएको मात्रै होइन, रियालिटीमा पनि हुन्छ पनि हैन। यसमा चाहिँ अब जस्तो शब्दहरू छन्, सासू पनि आमा जस्तो प्यारी हुन सक्नुहुन्छ हैन, अनि उहाँले चाहिँ साडीहरू ल्याइदिनु भएको छ लगायतका कुराहरू, अनि एकदमै प्यारी सासूलाई छोडेर म माइत कसरी जाउँ, त्यस्तो त्यस्तो खालको शब्दहरू।
हजुर
अनि ससुरा बुवा पनि अति नै जाति हुनुहुन्छ, बुवाको कमी महसुस छैन मलाई हैन। अनि सबैजना अब श्रीमान पनि अरू घर परिवारमा जो जो पक्ष हुनुहुन्छ उहाँहरू पनि निकै नै पोजिटिभ हुनुहुन्छ। अनि यसको भाव पक्ष भन्नुहुन्छ भने घर पक्ष के कुनै पनि एउटा चेली विवाहित भएर आफ्नो घरमा गइसकेपछिको कुरा भनौँ न, घर पक्ष पनि एकदमै पोजिटिभ हुनुहुन्छ भन्ने खालको भाव छ यसमा हैन।
हजुर।
अनि सासू पनि आमा जस्तो हुन सक्नुहुन्छ, ससुरा बुवा पनि बुवा जस्तो हुन सक्नुहुन्छ हैन। अनि लगायतका कुराहरू, अनि श्रीमानको पोजिटिभ एउटा भाव।
नर्मल्ली हामीले तीज गीतमा सुन्ने गरेको त्यही नै हो, श्रीमानले यसो गर्नुभयो, सासूले यसो गर्नुभयो, नन्दले यसो गर्नुभयो भन्नुभन्दा पनि हाम्रो समाजमा घर पक्षमा पनि राम्रो मान्छेहरू पनि हुनुहुन्छ र भन्नाले सकारात्मक सन्देश दिन खोजेको छ यस गीतले, होइन?
हजुर हजुर, एकदमै सकारात्मक सन्देश बोकेर आएको छ यो गीत चाहिँ।
यस गीतमा सङ्गीत कसको रहेको छ?
शब्द सङ्गीत आदरणीय दाजु रोहित सुवेदीकै रहेको छ।
यस गीतको म्युजिक भिडियो पनि बनिसकेको कुरा गर्नुभयो।
हजुर,
यसमा चाहिँ कोरियोग्राफी कसको रहेको छ र यतिखेर तपाईँको अहिले चाहिँ मोडल कुनै पनि गीतको चल्नको लागि मोडलको विशेष भूमिका रहन्छ। यो फल्लो मोडलले खेलेको भनिसकेपछि गीत चल्ने भन्ने खालको एउटा हुइम पनि चलेको छ।
हजुर, एकदमै।
कसलाई खेलाउनु भएको छ?
यस गीतमा नृत्य निर्देशक हुनुहुन्छ गोरेन बहादुर चौधरी र मोडलर हुनुहुन्छ पूर्णिमा श्रेष्ठ अनि अनु थापा।
कहिले रिलिज हुँदैछ यो गीत?
यसको रिलिज चाहिँ साउन फर्स्ट, साउने सङ्क्रान्तिको दिन।
हजुर।
हजुर, हाम्रो चाहिँ यो युट्युब च्यानल तरेली सङ्गीत कुञ्ज युट्युब च्यानल मार्फत नै बजारमा आउँदैछ।
अब तपाईँको केही व्यक्तिगत कुरा गरौँ, किनभने अलिकति साङ्गीतिक क्षेत्रमा लागिसकेपछि कहाँको हुनुहुन्छ यो विषयमा जनमानसमा अलिकति चासो हुने विषय रहन्छ।
हजुर,
हजुरको घर?
पक्कै पनि। मेरो घर चाहिँ गुल्मी जिल्ला, लुम्बिनी अञ्चल गुल्मी जिल्ला।
हजुर
हजुर, हुँगा गाविस भनिन्थ्यो, अहिले चाहिँ छत्रकोट गाउँपालिका रहेको छ।
हजुर, छत्रकोट गाउँपालिकादेखि काठमाडौँमा हुनुहुन्छ, अहिले साङ्गीतिक क्षेत्रमा सङ्घर्ष पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
यसभन्दा पहिले पनि तपाईँले गीत निकाल्न सक्नुभएको छ है, आधुनिक विधाको भन्नुभएको थियो।
हजुर हजुर। आधुनिक अलिकति लोक पप प्याटर्नको भनौँ न।
ठिकै छ, त्यो गीत पनि सुनाउन एकचोटि।
हस्, भइहाल्छ। अल्झियो मन केमा बल्झियो मन, अल्झियो मन केमा बल्झियो मन, भन्छन् संसारमा ठुलो धन, मलाई माया नै संसारकै धन, मलाई माया नै संसारकै धन, मेरो मायामै बल्झियो मन, मेरो मायामै बल्झियो मन।
निकै मिठो है, कस्तो मार्मिक शब्द। यसको शब्द कसले लेख्नु भएको हो?
यसको पनि आदरणीय दाजु रोहित सुवेदीले नै हो।
बडो मिठो रहेछ है गीत।
हजुर हजुर।
अब हरितालिका तिज नजिकै छ, भर्खर गीत निकाल्नु भएको छ। तिज कसरी मनाउने सोचिरहनु भएको छ?
तिज त नर्मली उयो नै हो होइन। अब तिजमा सबैजना चेलीबेटी जम्मा हुने, माइतीमा जाने, दर खाने, तिजको दिनमा स्पेसल्ली श्रीमानको लागि नै भनौँ न व्रत बस्ने, त्यही नै त हो, एज सबै हिन्दू नारीले जसरी बस्नुहुन्छ।
हजुर हजुर। ए भनेपछि त्यो श्रीमानको लागि व्रत बस्दै हुनुहुन्छ।
हजुर
तपाईँ विवाहित त्यसो भए?
हजुर, म विवाहित।
ओके। अरू अहिले हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? तिजको उपलक्ष्यमा केही शुभकामना छ अथवा केही?
आउँदै गरेको यो हिन्दू नारीको महान चाड तिजमा चाहिँ सबैजनालाई मेरो शुभकामना भन्न चाहन्छु होइन।
हजुर हजुर
अनि मैले चाहिँ फर्स्ट अहिले ल्याउँदै गरेको यो गीत चाहिँ माइतीघर टाइटलको, सबैजनाले हेरेर माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, फिडब्याक दिनु होला मलाई।
हजुर। साङ्गीतिक क्षेत्रमा तपाईँलाई थाहा नै छ के सिडीहरू बिक्दैनन्, क्यासेटहरू बिक्दैन।
हजुर हजुर हजुर।
यो कसरी यसमा तपाईँ सबै तपाईँको लगानी रहेको छ अथवा के छ अथवा कसरी आउटपुट आउँछ जस्तो लाग्छ तपाईँलाई?
आउटपुट भन्दाखेरि पनि मैले लगानी चाहिँ फुल्ली आफ्नै नै हो होइन। अब आउटपुट भन्दाखेरि पनि आफ्नो एउटा अब म्युजिकको स्टुडेन्ट भइसकेपछि आफ्नो गला पनि कस्तो रहेछ सुन्नको लागि पनि एउटा म्युजिक भोकल रेकर्ड त गर्नु नै पर्छ।
हजुर हजुर
सो अनि तिजको माहौल छ, अब सबैजनालाई नचाउने प्याटर्नको र पोजिटिभ भाव भएको गीत चाहिँ मलाई ल्याउनु मन थियो होइन, त्यो चाहिँ अहिले इच्छा पुरा भएको छ भनौँ न।
हजुर। आगामी दिनमा के कस्ता योजनाहरू बनाउनु भएको छ त?
त्यस्तो फ्याक्ट योजनाहरू चाहिँ अहिले मैले बनाइसकेको छैन, तर म्युजिकमा चाहिँ अलिकति डिपली नै जाने मेरो विचार छ, अलिकति प्र्याक्टिससहित जाने विचार छ, त्यसरी ब्लाइन्डली चाहिँ होइन होइन।
हजुर।
म्युजिक चाहिँ सिकेरै जानुपर्ने विधा हो, यसमा एकदमै प्र्याक्टिसको आवश्यकता पर्छ।
तपाईँको अलिकति हुन्छ नि, तपाईँको दोहोरी गीत र तपाईँको तिजको गीत गाउने गायिकाहरू चाहिँ आधुनिक क्षेत्रतर्फ त्यति साह्रो सुट नहुने अनि दोहोरी भाकामै जाने भन्ने जस्तो लाग्छ। तपाईँको ठ्याक्कै उल्टो छ। यसर्थ फेरि तपाईँ दोहोरीमा पनि आउने सोचमा हो कि कस्तो हो खास?
त्यस्तो पनि होइन, अब एउटा सिङ्गर अब हुन खोजिसकेपछि पर्यो भने रेकर्ड गर्ने अवस्थामा त्यस्तो आयो भने नाइ चाहिँ भन्नु मिल्दैन हामीले होइन।
हजुर
अब भोकलको कुरा गर्नुपर्दा रियाज नै हो सबैभन्दा मेन कुरा। यो दोहोरीको यो हो, आधुनिकको यो हो भन्दा पनि रियाज चाहिँ कुन प्याटर्नले गरेको छ त्यसमा पनि डिपेन्ड गर्छ।
हजुर। यति बेला तिजको गीतहरू छुट्याउनै नसक्ने खालको, तिजमा अलिकति बाढी पनि आइरहेको छ होइन, दोहोरी हो या तिज हो अथवा अलिकति अश्लीलताको कुरो पनि बेला बखत सुन्न पाइन्छ र भिडियोमा त्यो देखिन्छ पनि।
हजुर
अघिल्लो वर्ष यी विषयवस्तुहरूले केही हदसम्म विवाद पनि ल्याए। यो विषयमा तपाईँलाई के लाग्छ?
हजुर, अब हजुरले भने जस्तै साङ्गीतिक यो अहिले तिजमै पनि तिजमै रहेर निकै नै विकृति फैलाउने टाइपको, दोहोरी टाइपको भनौँ न, तिजको त्यहाँनिर कुनै पनि मर्म नै रहँदैन के, त्यस्तो खालको गीतहरू निस्केको छ, त्यो चाहिँ अलिकति गलत नै लाग्छ मलाई पनि होइन।
हजुर
तर मैले चाहिँ योभन्दा निकै नै पृथक धारको
भन्नाले तपाईँको जुन पहिला स्टार्टिङमा जुन तिजको अर्थ र मर्म जुन हो त्यो खालको चाहिँ तपाईँलाई मनपर्छ।
हजुर, एकदमै टिपिकल टाइपको चाहिँ मलाई तिज गीतहरू मनपर्छ। हामीले अब सानैदेखि होइन, अब गाउँमा रहँदाखेरि पनि तिजका एकदमै टिपिकल भाकाहरू गाउँदै नाच्दै हुर्केको हामीलाई चाहिँ त्यस्तै खालको नै मनपर्छ।
हजुर। कुनै त्यस्तो गीत छ टिपिकल तिजको गीत छ भने सुनाउनु।
छ नि।
सुनाउनु।
ओके, हाम्रो गाउँतिर भनौँ न, पश्चिम भेगतिर चाहिँ प्राय जसो यस्तो खालको गीतहरू गुन्जिने गर्छ, गाउने बजाउने गरिन्छ।
हजुर।
गाउने प्रयास गर्छु म चाहिँ थोरै। अर्गलीको तेर्सो बाटो, अर्गलीको तेर्सो बाटो, हिँड्दा हिँड्दै फेरो बरीलाई, हिँड्दा हिँड्दै फेरो बरीलाई, काठमाडौँको दरबार हेर्दा, काठमाडौँको दरबार हेर्दा, टोपी खास्यो मेरो बरीलाई, टोपी खास्यो मेरो बरीलाई। यस्तै यस्तै।
निकै मिठो, निकै मिठो स्वर छ। मलाई लाग्छ साङ्गीतिक मैले प्रशंसा मात्रै गर्न खोजेको होइन, तपाईँले अझै साङ्गीतिक क्षेत्रमा अनवरत लाग्नुभयो भने तपाईँको भविष्य मैले उज्जवल देखेको छु। अहिले त फेरि तपाईँको विकृति पनि भन्नु या यसलाई कसरी लिने हो, एक महिना दुई महिना अगाडिबाटै तिजको दर खाने प्रचलन पनि बढ्दै गएको छ होइन, यस विषयमा के भन्नुहुन्छ र यदि तपाईँलाई कसरी बोलाउन चाहनुहुन्छ भने तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ यस विषयमा पनि भन्नुहोस् न।
पक्कै पनि यो तिज चाहिँ हाम्रो यो 2-3 महिना अगाडिदेखि नै होइन, यो अलिकति विकृतिको रूपमै आएको छ कि एज अ फेसन भनौँ न, त्यसरी लिने गर्न थालिएको छ पछिल्लो समयमा चाहिँ।
हजुर।
वास्तवमा तिज भनेको चाहिँ नर्मल्ली गाउँतिर होइन, साउनको सङ्क्रान्ति पछिबाट चाहिँ सुरु हुने हो के तिज भनेको चाहिँ।
हजुर।
र मलाई अहिले जुन बोलाउने भन्नुभयो होइन, अथवा प्रोग्रामहरूमा दिदीबहिनीहरूले, अहिले अब यो सोसल मिडियाको जमाना छ होइन, भेट्नको लागि कुनै पनि गाह्रो कुरा रहेन।
हजुर।
मेरो चाहिँ फेसबुकमा चाहिँ सीता भण्डारीको नामले चाहिँ फेसबुक छ भनौँ होइन, त्यसकोमा पनि फलो गर्न सक्नुहुन्छ।
हजुर।
र भ्याएसम्म एकदम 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 भ्याएसम्म म जुट्ने प्रयास गर्नेछु।
त्यही म्यासेज गरेर पनि तपाईँलाई बोलाउन सक्नुहुन्छ। अन्त्यमा केही छुटेको कुराहरू र भन्न मन लागेको कुराहरू छ भने आफ्ना दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले चाहिँ आदरणीय दर्शकहरूलाई चाहिँ तिजको शुभकामना दिँदै तिजलाई चाहिँ भड्किलो नबनाउनु होला, नर्मल पाराले नै तिज मनाउनु होला र यो गीत सुनेर चाहिँ भरपुर मनोरञ्जन लिनुहोला र
छमछमी नाच्नु होला होइन।
पक्कै पनि र लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। यति नै भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो गायिका सीता भण्डारी र उहाँसँग हामीले केही तिजका विषयमा भलाकुसारी गऱ्यौँ र अर्को बसाइमा फेरि अर्को पाहुनाका साथ तपाईँहरू समक्ष आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।